सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको सङ्घतर्फको प्राविधिक सहायक प्रास शिक्षा सेवातर्फको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल भने अन्तिमसम्म हेर्नुहोला। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। नयाँ पाठ्यक्रम 2075 अनुसार कक्षा 4-5 को वार्षिक पाठ्य घण्टा कति तोकिएको छ? यसको सही जवाफ हो 1025 घण्टा। यसैगरी जाँचपास अड्डाको प्रथम हाकिम को थिए? यसको सही जवाफ हो लोकराज पाण्डे। शिक्षक तालिम कति प्रकारको हुन्छ? 4 प्रकारको। यसैगरी बालमैत्री विद्यालयका विद्यालय मापदण्ड अनुसार शिक्षकको उपस्थिति विद्यालय खुल्ने दिनको कति प्रतिशत हुनुपर्दछ? 92%। यसैगरी शिक्षाका उद्देश्यहरू कति प्रकारका हुन्छन्? 2 प्रकारका। यसैगरी प्रश्न रहेको छ, राष्ट्रिय गानको सुरुवात कसले गरेका हुन्? चन्द्र शमशेरले। राष्ट्रिय शिक्षा बोर्डमा सदस्यहरू कतिजना हुन्छन्? 13 जना। यसैगरी राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? विक्रमसम्म 2073 3 महिना 15 गते। यसैगरी नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय। यसैगरी शिक्षक लाइसेन्स कहिलेदेखि सुरुवात भयो? अनिवार्य रूपमा एकदमै 2058 10 25 गते। को जम्मा पाठ्यभार र पूर्णाङ्क कति तोकिएको छ? पाठ्यभार 34 र पूर्णाङ्क 600। एक शैक्षिक सत्रमा कति दिन पठन पाठन सञ्चालन गरिन्छ? 192 दिन। रुजु सूची विद्यार्थीको कुन पक्षको मापन गरिन्छ? प्रयोग। यसैगरी विद्यालय सामाजिक परीक्षण सम्बन्धी निर्देशिका कहिले जारी भयो? 2065मा। यसैगरी संस्कृत शिक्षाको प्रथम डाइरेक्टर को हुन्? हेमराज पाण्डे। तथ्याङ्क स्रोत कति प्रकारका छन्? 2 प्रकारका। कालमा व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका थिए? जयस्थिति मल्ल। अर्को प्रश्न एकदम महत्त्वपूर्ण प्रश्न हो, शिक्षाको तिस्रा शिक्षाको संरचना कस्तो थियो? 3+4+3 थियो। शिक्षाको तिस्रा चाहिँ कहिले लागू भएको थियो? यसै गरी वीर पुस्तकालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 1957। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लागू भएको थियो? 2074 6 महिना 29 गते। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कतिवटा निकायहरू रहेका छन्? शिक्षा तथा मानव स्रोत केन्द्रमा चाहिँ एकदमै 5वटा निकाय रहेका छन्। हवस् त।